विगतमा चाहिँ यो मन्दिर चाहिँ तपाईँको यो जङ्गलै जङ्गल भनौँ न, एक हिसाबको तपाईँको अहिले तपाईँले देख्न सक्नुहुन्छ यता वरिपरिको रुखहरू सयौँ वर्ष अगाडिको रुखहरू छ। पछाडिको भूकम्पले चाहिँ विनाश भइसकेपछि यो मन्दिरको अवस्था जीर्ण अवस्थामा पुग्यो र पुरानो ऐतिहासिक मन्दिर चाहिँ तपाईँको एउटा झ्याल पनि नभएको, एउटा ढोका दुईवटा ढोका राखेर चाहिँ अँध्यारो तपाईँको खुल्ला रूपमा बस्ने मन्दिर यो श्री ठाडी देउलाङ मन्दिर चाहिँ के चाहिँ हो भने पहिला पुरानोमा चाहिँ तपाईँको यो खरले छाएर, एकै दिनमा खरले छाएर यहाँ यो चाहिँ सात गाउँको मान्छेहरू जम्मा भएर चाहिँ त्यही दिन चाहिँ तपाईँको खर छाएर त्यही दिन चाहिँ सम्पन्न गर्नुपर्ने मन्दिर थियो। र बिस्तारै यसलाई चाहिँ तपाईँको टहरको रूपमा गयो र टहर पनि भत्कियो। भत्किसकेपछि मैले जहाँसम्म सुनेअनुसार र भएको काम अनुसार चाहिँ तपाईँको यो पुरातत्व विभागले चाहिँ तपाईँको डिजाइन निकालेको र केही ठेकेदार कम्पनीलाई चाहिँ ठेकेदार दिए, ठेक्का पट्टा दिएर चाहिँ यो खालको चाहिँ संरचना चाहिँ निर्माण भएको। यो अब एक हिसाबले मन्दिरको त सेपमा अथवा त्यसको डिजाइनमा कस्तो हिसाबले बनायो र झट्ट हेर्दाखेरि मन्दिर जस्तो पनि नदेखिने खालको चाहिँ यो पुनः संरचना बनेको छ। यसलाई चाहिँ मेरो चाहिँ माग चाहिँ यसलाई चाहिँ पुनः निर्माण गरेर यसलाई चाहिँ मन्दिरको स्वरूपमा ल्याएर र कसरी हुन्छ पुरानै शैलीमा चाहिँ तपाईँको खरले छाउने टाइपकै बनाएर त्यो चाहिँ बनाएर र यहाँ अब विविध किसिमको समस्याहरू छन्। यहाँ अहिलेसम्म कुनै एक दशकभन्दा अगाडि यो पूर्वकालदेखि नै यो बनेको र यो स्वस्थानीमा पनि तपाईँको यो चाहिँ तपाईँको शिवले चाहिँ आफ्नो धर्मपत्नी ल्याउँदाखेरि चाहिँ यहाँ यही उकालो चढ्दै गरेर चाहिँ आएर चाहिँ यहाँ बसेर पछि चाहिँ यहाँ शिवको चाहिँ धर्मपत्नी चाहिँ तपाईँको खोइ तैँले यस्तो गरेर उस्तो छल गरेर मलाई ल्यायो भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ जोगीको भेष भएर चाहिँ उहाँ आउनु भएको रहेछ यहाँ, एउटा ऐतिहासिक कुरा। त्यो हिसाबले आउँदाखेरि उहाँ चाहिँ धेरै बेरसम्म सुतेर धेरै दिन कट्दाखेरि पनि खानेकुरा केही नभएपछि चाहिँ उहाँको धर्मपत्नीले चाहिँ रिसाएर चाहिँ के हो त, तपाईँले मलाई झुक्काएर छल गरेर म तपाईँलाई श्राप दिन्छु, मलाई यस्तो गर्यो उस्तो गर्यो यस्तो भनेर चाहिँ मलाई तपाईँले चाहिँ यस्तो जोगीको भेषमा आएर चाहिँ मलाई चाहिँ यसरी चाहिँ यहाँ ल्याउनु भयो, तर अहिले चाहिँ खोइ त तपाईँ त उदय रहेछ, पाखण्डी रहेछ, छल गरेको मलाई भनेर भनिसकेपछि उहाँले चाहिँ यहाँबाट चाहिँ द्वार खोलेको भनेर चाहिँ एउटा किंवदन्ती, एउटा स्वस्थानी पनि भएको यस्तो पुरानो मन्दिर। यो चाहिँ तपाईँ कसैले व्यक्तिले बनाएको नभएर तपाईँको यो चाहिँ तपाईँको पुरानो तपाईँ ऐतिहासिक भएको चिज, तपाईँको यो चाहिँ तपाईँको देउता चाहिँ तपाईँको यो महादेवको मन्दिर चाहिँ तपाईँको यो पारी गाउँबाट, अब म सर्टकटमा भन्नुपर्दा चाहिँ तपाईँको यो उता यता पारीबाट घुम्दै तपाईँको गेटहरूदेखि हरेक भएको तपाईँको ऐतिहासिक बोकेर चाहिँ तपाईँको त्यो गाई गौरी गाईले चाहिँ तपाईँको चाहिँ पत्ता लगाएको हिसाबले चाहिँ तपाईँको यहाँ आएर जहिले दुध दिने, दुध चाहिँ तपाईँको यहाँ चाहिँ भगवान्लाई चढाउने, उहाँ फेरि स्वतः फर्केर जाने गर्दै गर्दा तपाईँको त्यो गोठालोले चाहिँ तपाईँको यो गाईको तपाईँको पुच्छरमा समातेर चाहिँ तपाईँको यो कोसी तरेर आएर चाहिँ पत्ता लगाएको चिजहरू र पत्ता लगाइसकेपछि चाहिँ तपाईँको यो यहाँ चाहिँ मन्दिर रहेछ भन्ने कुरा थाहा भएर अनि यहाँको पुरानो तपाईँको गौरीशङ्कर भनौँ के के भनौँ यहाँको पुरानो संरचनाहरू अहिले सबै चिजहरू चाहिँ तपाईँको लोपमा छ, अहिले सबै हराएर गयो। किनभने यो कलियुग सुरु भएर हुनसक्छ, जे चिज पनि भत्किने र तपाईँको हराउने बाहेक अरू केही पनि रहेनछ। तर यसको इतिहास चाहिँ तपाईँको यो मन्दिर चाहिँ स्वतःस्फूर्त तपाईँको कसैले नबनाएको र यो चाहिँ इतिहास बोकेको मन्दिर यहाँ नौगाउँ मात्रै होइन, पुरानो पहिलादेखि नै यहाँ देउलिंगेश्वर महादेव मन्दिरमा मेला लाग्ने ठुलो तपाईँको लाखौँको सङ्ख्यामा चाहिँ आउने, त तपाईँको जे मागे पनि तपाईँको चाहिँ यो मन्दिरले चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको भनौँ न एउटा दिने एउटा चाहिँ एउटा त्यो खालको चाहिँ बल माग्ने, पुकार मागेपछि चाहिँ उसले चाहिँ तपाईँको साथ दिने खालको भएको मन्दिर भएको हिसाबले यसलाई चाहिँ अहिले यो राज्यले पनि र तपाईँको यो स्थानीय सरकार सबैले तपाईँको केही समय अगाडि चाहिँ अलिअलि यहाँ विकासको क्रम देख्दाखेरि चाहिँ केही हेरेको अलिकति उहाँहरूले पनि चासो चिन्तन लिएको हो कि जस्तो चाहिँ अनुभव छ। तर योभन्दा विगतमा चाहिँ केही पनि तपाईँको अहिलेसम्म नभएर ओझेलमा परेर चाहिँ तपाईँको यो ऐतिहासिक मन्दिर यो दोलखा जिल्लाको तपाईँको कालिन्चोक, त्यसपछि तपाईँको यो सबैभन्दा ठुलो चाहिँ यो मन्दिर चाहिँ यो देउलिंगेश्वरी महादेव मन्दिर चाहिँ स्थापित भएको। र यो चाहिँ विगतको दिनहरूमा यस मन्दिरमा आउने दर्शनार्थीहरू, धर्मावलम्बीहरू अब आफ्नो भनेको भाकाल पुरा गर्नलाई आउने भक्तजनहरूको लागि पनि एउटा सानो एउटा पहिला जस्तो महादेव चाहिँले चाहिँ तपाईँको आफ्नो धर्मपत्नी ल्याउनु भएको थियो, त्यही अवस्थाको मन्दिरलाई चाहिँ विकासको क्रम सँगसँगै तपाईँको यो दर्शनको पनि एकदमै चाप र तपाईँको एउटा मान्छे दर्शन गर्न आउने, त्यसै गरी भक्तजनहरू आउने र यहाँ चाहिँ त्यसले यो चिजले मात्रै धान्नु नसक्ने, सबैको चाहिँ एउटा सबैलाई चाहिँ तपाईँको अट्न सक्ने र ठाउँ नभएको हिसाबले चाहिँ हामीले हाल चाहिँ सयौँजना अट्नु सक्ने र गाडी पनि राख्नु सक्ने हरेकको चाहिँ तपाईँको चाहिँ त्यसको लागि चाहिँ हामीले अहिले चाहिँ यो कम्पनीको कामहरू सुरु भएको छ। त्यसै गरेर चाहिँ उहाँहरूलाई समस्या नहोस् केही नहोस् भनेर चाहिँ हामीले र एउटा सुरक्षाको हिसाबले पनि चाहिँ हामीले यो घेराबारको र अन्य सक्ने चाहिँ हामीले अब काम गर्ने सुरुवाती दौडमा छ। त्यसको लागि चाहिँ सबैले सहयोगको अहिले सहयोग पनि हामीलाई आइरहेछ र अझ सहयोगको अपेक्षा राख्दै भएको खण्डमा यो मन्दिर पनि अझ मन्दिरको वरिपरि पनि सक्ने हामीले तपाईँको पार्कको सिस्टममा लाने हाम्रो जमर्को छ। यसमा चाहिँ सबैको चाहिँ सहयोग र सल्लाह सुझाव र उहाँहरूको पनि यो मन्दिरलाई पुरानो ऐतिहासिक मन्दिरलाई चाहिँ तपाईँको पुनः ऐतिहासिकै रूपमा तपाईँको उहाँ यो मन्दिरलाई पनि पुनः विकास गर्दै चाहिँ संरचनालाई चाहिँ एउटा निर्माण गर्दै अब चाहिने तपाईँको यहाँको भूगोलको कुराहरूलाई हामीले सम्याउन सक्ने भयो। त्यसै गरेर चाहिँ तपाईँको भवनको निर्माण, त्यसै गरेर तपाईँको खानेपानी, शौचालय हरेकको चाहिँ हामीले एउटा प्रक्रियागतमा गएको छ। यसमा चाहिँ सबैको सरसहयोग र सल्लाह र समर्थन रह्यो भने साँच्ची नै यो मन्दिर चाहिँ मन्दिर जस्तो हुने र दर्शन गर्न आउने दर्शनार्थीलाई पनि एउटा सजिलो र सहज वातावरण चाहिँ निर्माण गर्नुको लागि चाहिँ यो अहिले भएको कामहरू भइरहेछ। संरचना निर्माण भइरहेछ, चौरहरू सम्याउने काम भएको छ, घेराबार निर्माण भइरहेछ।